इसाई कल्याण ट्रस्ट तिनधारेको आयोजनामा दार्जिलिङको राङ्गेरुङ चियाबारी स्थित AG Church Christian legal marriage विषयमा सचेतना कार्यक्रम सम्पन्न भयो। राङ्गेरुङ एजी चर्चको सहभागितामा सम्पन्न उक्त कार्यक्रममा क्रिश्चियन विवाहलाई कसरी कानुनी रूपमा सुसम्पन्न गर्न सकिन्छ भन्ने विषयमा सचेतना गरिएको छ। यस कार्यक्रमबारे राङ्गेरुङ एजी चर्चका पास्टर रुबेन गुरुङले विस्तृत जानकारी गराएका छन्।
केटा र केटी मन पराएको, तर बाबा आमाले केटा र केटी मन पराएको छैन। केटाले पनि यो केटी ट्याक्कै मन पर्दैन केटाको आमा बाउले, केटीको आमा बाउले यो केटा ट्याक्कै यो चाहिँ खबरदारीसँग बिहा गर्लास्, मण्डलीभित्रै फल्नालासँग बिहा गर्लास्, मन पर भएको छ, तर बाबा आमाको त क्लास हुँदैछ, जहिले चल्दैछ, तर भित्र इगो क्लास छ कि उसले उसलाई मन पर्यो, उसले उसको सब खबर बिहा गर्लास्, उसको छोरीको तैँले खबरदार ल्याउलास्।
यो हामीले जुन क्रिश्चियन म्यारेज जुन विषयमा हामीले जुन यो कार्यक्रम गर्ने आज हामीले जुन यो मौका पायौँ, अनि यसमा मुख्य व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। अनि यसरी तिनधारियाबाट मसी प्रकाश मोक्तान हामीसँग हाम्रो मसी प्रकाश मोक्तान सर हुनुहुन्थ्यो। अनि दोस्रो हाम्रो जीवन राई सर हाम्रो दार्जिलिङबाट हुनुहुन्थ्यो, जो एडभोकेट। अनि उहाँहरूले आज हाम्रो यो विवाह विषय जति पनि आज हाम्रो चर्चेसहरूमा अनि हाम्रो अन्य चर्चेसहरू हामी चर्चेसहरूमा भइराखेको जति पनि एउटा समस्याहरू थियो, अनि यो समस्याहरू विषयहरूमा चाहिँ उहाँले यो विषयमा बोल्नुभएको छ। यो आयोजक चाहिँ यहाँनिर हामी हाम्रो मसी प्रकाश मोक्तान सर जो हुनुहुन्थ्यो, अनि यसरी तिनधारेबाट, अनि उहाँले जुन एउटा दर्शन अनि यसरी हामीसँग हामी कति पास्टरसँग यसरी सेयर गर्नुभयो, अनि धेरैजना पास्टरहरूले चाहिँ अनि उहाँले चाहिँ यो उहाँको यो दर्शनलाई अनि आज यो सेयर गर्नुभएको दर्शनलाई चाहिँ उहाँले राम्रो एउटा रेस्पोन्स उहाँले दिनुभयो है। अनि उहाँले दिनु भइसके पश्चात अनि उहाँ हाम्रो यो सबैजनाको यो दर्शनलाई एउटा एक बनाएर, यो दर्शनलाई हामी सबैजना पास्टरहरूले एक बनाएर चाहिँ हामीले आज यो कार्यक्रमलाई गर्नको निम्ति हामी सफल भएका छौँ। तिनधारे इसाई कल्याण चर्चमा भएको जति पनि अब चर्चेसहरू छ अनि उहाँ लिडर्सहरू हुनुहुन्छ, अनि उहाँहरूले जुन कुराहरू यसरी अर्गनाइज गर्न अनि यो ठाउँमा हामी रागेरुङ एसेम्ब्ली अफ गड चर्चमा अनि यसरी हाम्रो एउटा संयुक्त अघि एउटा रूपमा हामीले यसरी भेटघाट गरेर चाहिँ हामीले यो कार्यक्रम हामीले गर्न सफल बनेका छौँ।